भनेको
चिहाल्यो।
अहिले भने चाहिँ बिहाको सिजन छ र निम्तो खाइने हुँदैछ। आमामामा, हेर नै, अर्काकोले नै राम्रो देख्छ भनेको त हो रहेछ। त देख्न सक्नुहुन्छ। आम्बो।
रहेछ।
त्यो लोकेसन दिने मान्छे चाहिँ हान्छ गएको।
सो गाइज होइन, यो चाहिँ एकदम राम्रो प्लेस पनि रहेछ।
ल दामी जग्गा।
भर्खर हाम्रो फोटोसुटहरू भइसक्यो।
हेलो, नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको ब्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै है। आज भन्नु चाहिँ होली है, त्यसले गर्दाखेरि मेरो तर्फबाट सबैजनालाई होलीको शुभकामना। तर होली भन्नु त के, अब होली खेल्नु कि ओछ्यान लगाएर सुत्नु जस्तो दिन भइरहेको छ, जाडो भएर। तर पनि अहिले हामी यहाँनिर आज भने चाहिँ हाम्रो यहाँ घरमा काम पनि चल्दैछ। प्लस यहाँनिर भने चाहिँ हाम्रो यस ब्युटिफुल निनीहरू चाहिँ आज भन्छ निस्किने अरे हो, घर जानुहुने अरे हो।
यस, अब हामी जानु आँटेको घर जाने।
त्यसले गर्दाखेरि है के भन्नु छ, मेरो छोरीको भिडियो कस्तो लाग्यो?
केही भन्नु छैन।
नानीहरू नाचेको दामी छ है, दामी मन पऱ्यो अरे निनीलाई हो।
दामी छ, दामी दामी दामी।
ल अब भने चाहिँ म चाहिँ कहाँ गएको भने चाहिँ म चाहिँ उँधोतिर गएको नि त, त्यसले गर्दाखेरि यो ल पुसै पुसै ए पुसै बाई बाई। ल हात मिलाउनु राख्नु ल, जानुहोस् ल, राम्ररी जानुहोस् होइन, सम्झिँदै गर्नुहोस् बेला बेला। ल ल यहाँ चाहिँ हाम्रो काम चल्दैछ। ल बाई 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 आपा।
जान पर हेर।
जाँदिनँ, आफ्नै ल्याउँ है। ल भेटौँ।
आफ्नै ल्याउनु।
मामा भिडियो कस्तो लाग्यो हौ नानीहरूको?
दामी दामी दामी।
हेर्नुभयो है?
अँ।
ल सेयर गर्नु। ल यहाँ हुन्छ काम गर्नु। ल सरीमामा बाई बाई। ए उता उयो लिङ्गे पिङ भइरहेको रहेछ बिहानै। ल बाई। ल आमा गएको ए लिङ्गे पिङ छ।
ए आज पनि फेरि,
ल बाई ल बाई बाई।
आज फेरि लजाएको।
अङ्कल चाहिँ मान्नु हौ जानु भनेको पुसैलाई।
चिहाल्यो।
ल बाई बाई, म गएको।
ल बाई।
ल अब भने म चाहिँ निस्केको है गाडी यहाँनिर रेडी सेडी भएर यहाँनिरलाई हो। मेरो यो झोला बोकिसकेपछि त तपाईँले थाहा पाइहाल्नुहुनेछ। अबको यात्रा भने चाहिँ हाम्रो खतरनाकको हुनेछ। अहिले भने चाहिँ माथि आइपुगेको है, हाम्रो पाहुनाहरू पनि हिँड्यो एकदम। अब भने चाहिँ पुरै बोरिङ हुने भयो है। मेरो चाहिँ एक दुईवटा सामान किन्नु छ र चाहिँ म चाहिँ लागेको है, त्यसले गर्दा हेर्दै जानु होला। अब भने चाहिँ को कोलाई चाहिँ एकदम बोरिङ हुने भयो। अहिले भने चाहिँ मेरो हातमा चाहिँ के छ भने चाहिँ ओ my God, निम्तो छ यहाँनिर हो। तलको निम्तो चाहिँ अस्ति पठाइदिएको थिएँ, माथि दिनु बिर्सेछु र चाहिँ लिएर जाँदैछु है। अहिले भने चाहिँ बिहाको सिजन छ र निम्तो खाइने हुँदैछ। आया उकालो हिँड्नुपर्छ र साह्रो छ जिन्दगी। फ्रेन्ड फाइनल्ली अहिले भने चाहिँ म चाहिँ हाम्रो मोटुको घरमा आइसकिसकेको छौँ र आज भने चाहिँ हाम्रो मोटु र मेरो चाहिँ एकदम कहाँ जाने प्लान छ त्यो चाहिँ भ्लग हेर्दै जानु होला, थाहा पाइहाल्नुहुनेछ है। आज चाहिँ होली अरे, होलीमा मलाई भाइले घुमाउनु लान्छु भनेर चाहिँ बोलाएको है। अन्त यसको साथसाथमा म चाहिँ तपाईँहरूलाई म विकलको साथी देखाउँदैछु ल, विकलको भाइ अरे, मैले चाहिँ यसको नाम राखिदिएको छु। 1 2 3 हेलो पिन्चे, यो चाहिँ विकलको भाइ अरे हो। हातले हातले, यस गुड बोय, यो गुड। विकलले यति चाहिँ सिकाइराखेको रहेछ यो पिन्चेलाई है। अन्त चाहिँ कस्तै ह्यान्डसम रहेछ हौ। चलेको हेर्नु न।
मलाई खासै यो यस्तो लगाएर जानु मन थियो कि,
ल 1 2 3 ड्यान टडेन। हेलो भन।
हेलो, खासै मलाई यस्तो लगाएर जानु मन थियो कि, तर अलिक उहिले साथ दिएन नि त हौ वेदरले।
केले वेदरले है
प्लस म खासै यसमा जर्स लगाउनु पऱ्यो भनेको थिएँ होइन,
पर्दैन जर्ज, तँलाई ठन्डा महिनामा जर्ज लाउँछस्।
ठन्डा त होइन गरम लाग्यो र पनि।
ल ह्यान्डसम देख्यो, ह्यान्डसम देख्यो। लु लगा छिटो छिटो स्वेटर हिँड, ढिलो भइसक्यो। म त यहाँ झप्ते लुगामा आइरहेको छु, ऊ चाहिँ ह्यान्डसम हुनु खोज्छस्।
अब
के भयो?
गाइस।
1 2 3 यहाँ हेर्नु होला है। आइच अब उठ्छ होला। ड्यान ट्याडा ट्याडा उठिदिन छिटो म्युजिक सँगसँगै।
एकछिन न हौ, यहाँ पेन फोन
ड्यान टाडा ए ड्यान टाडा टाडा टाडा।
अझ बल जस्तो देख्छ भने चाहिँ नो टेन्सन ल गाइस। यो अलिक फोल्ड गरेको किनकि हाम्रो पिच गरेको रोड देखाइदिनु न एकपल्ट, पिच गरेको बाटो छ कि
ल गाइज अब यो उकालो उकालो चढ्नु पर्ने जिन्दगीको गोटेटोमा यहीँ आफूले चाहिँ सफा पेन लगाएर हिँडेछ, अब भरे कस्तो भएर आउने हो। आइया ल
तिमीहरू होली बेलामा निस्किएको।
म चाहिँ बाई माया मार्दै हिँडेको ल यो स्वेटर चाहिँ। ल अझै चाहिँ निस्क्याएको जे होस् दामी छ, अर्काको लुगा भएर सुहाउँछ केटाहरूलाई।
यो त कालो छ, जान्छ गाइस।
ल कति दिन भएको थियो हाम्रो यो विकलको बसन्तीलाई नदेखेको।
बसन्ती
ल गाइस आऊ भने चाहिँ हिँडिदिने हो। बिचरा यसले नि है सहायता चाहिँ दिन्छ। आऊ भने चाहिँ हामी चाहिँ आजको यात्रा सुरु। नयाँ रोडमा नकुदेको, ओइ कुदेको छैन म नयाँ रोड बनाइदिएको आज।
आज म
बस बिस्तारै कुदाउने फेरि। यहाँ तल पुगेर चाहिँ घत्रा कल्ला नाना ल ल झरे। ल यहाँ हेर्नु होला है।
उत्रिन त लडेछ
अब भने चाहिँ हाम्रो यात्रा सुरु सुरु। गरम गरम भयो त हौ। बसन्ती इन कुत्तोको सामने भने जस्तो। अहिले त कुत्ता भनिदिएको आफूले आफूलाई।
मत मार।
गाइस अब नयाँ रोडमा नयाँ सुरुवात। वाउ, यो हावा सरर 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 उड्दैछ भन्नु त भएन, यो डरलाग्दो गोलाइ छ यहाँनिर चाहिँ। तर वान मिस गेम फिनिस सबै विकलको लागि बनाइदिएको भन्छ यो बाटो त है।
अनि म मात्रै त ल्याउँछु यता अन्त म त नुया मात्रै हो नि त।
ल अहिले भेट्दैछु है। आमा हेर नै, अर्काकोले नै राम्रो देख्छ भनेको त हो रहेछ हौ। रिल्स बनाला अहिले यो लाएर बाटो खोल्यो। जाम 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 जाम। ल यो चस्मा त खोले।
हौ
होली हे Holi Holi, happy Holi, happy Holi.
मलाई
ए ल भाइ, होली चल्दै रहेछ होइन।
हामीले लगाउनेहरू
यस्तो अनुहार देखेर लगाउँदैन।
पड्काइ पो दिन्छु त।
यस्तो जाडोमा हामी त सेक्रिफाइस गरिदिएको होली सोलीमा नुहाउनुको।
हुँदैन।
एटलिस्ट अब कति पानी चिसो छ हाम्रोतिरमा त है।
तिमीलाई त यहाँ दिन देखाउनु न दिन।
दिन त अब यस्तो छ, दिनमा को चाहिँ होली खेल्यो पनि भयो।
आम्मामा भर्खर पानी लगाएको थिएँ नि, सुकिन्छ छैन
आज योपालिको होलीलाई चाहिँ टाटा बाई बाई, ह्याप्पी होली।
हुन्छ हौ। अब अर्को वर्ष आउँछ क्या हामीलाई।
ल कस्तो दामी भइरहेछ।
उताको पनि एक वर्ष हुन आँट्यो नि है, एक वर्ष हुन आँट्यो नि है।
कुमाई पनि मिनी तिमी भएको छ है, तिमी तार्पु भएको छ है गाइस, देख्न सक्नुहुन्छ। चेरी ब्लोजम प्रो लाइट यहाँ छ। ए भगवान्, सरर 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 उड्दैछ बाफ्रे गाइस, देख्न सक्नुहुन्छ। वाउ, ल गाइस, ल देख्न सक्नुहुन्छ। आम्बो, गाडीको छतबाट चाहिँ ह्याप्पी देखिदिन्छ क्या।
यहाँ चाहिँ फुल थियो कि त्यो साइडको कि त्यो भएर पनि यहाँ चाहिँ राम्रो देखियो।
गाइस हामी चाहिँ यहाँनिर नृत्य आइसकेर नि यहाँ चाल दिँदै आउँदैछ मेरो भाइ। कहाँ आएको?
त्यो
ल यो सौदा भइसक्यो, यसको काम शेष।
पनि हौ सर्ट किन्नुपर्छ अब एउटा मलाई।
कसलाई? ल गाइस यहाँ चाहिँ मेरो अब चाहिँ टोइलेटको कम्प्लिट सामान लिएर आएको छु हो। यहाँ सामान निस्किँदैछ। टेन्सन भयो के भयो अरे? कहिले बुझाउनु पर्ने?
प्र्याक्टिकल लेख्नुपर्ने पर्सि।
कहिले बुझाउनु? ए भइहाल्छ रातभरिमा, भोलि दिनभरि लेख्नु। अब चाहिँ कम्प्लिट हुन्छ कि भनेको अझै सामान त ए सामान किनेकोले सेलेक्टै भइसक्यो जिन्दगी। सामान देख्न सक्नुहुन्छ यहाँनिर बिचुट पारिसक्यो घरको मान्छेहरूले, के के पठाउँछ पठाउँछ। यहाँ हेर्नु न है, अब चाहिँ यो चाहिँ गाडीमा हालेर पठाइदिनु पर्ने विकल र म चाहिँ बादमा।
बोतल डुब्बा लग्दैको
आजको यात्रा सुरु भयो हाम्रो है। काम साम सकेर पनि फेरि अब चाहिँ हामी कहाँ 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 थाहा छैन।
मात्रै
विदाउट उयसमा हिँड्छौँ हामी चाहिँ। प्लान गऱ्यो भने त योसँग सक्सेसै हुँदैन कहिले पनि। ल हामीहरू चाहिँ अहिले भन्छ नयाँ भ्यू पोइन्टमा आएको छौँ।
नामै नयाँ भ्यू पोइन्ट हो है।
नयाँ भ्यू पोइन्ट ल एकपल्ट यहाँको भ्यू देखाउँदैछु ल। जादु मन्तर खोइ होलुमा पनि केही छैन मान्छेहरू।
त्यो बन्दुक पड्क्यो।
यहाँ हाम्रो साथीहरू चाहिँ रहेछ। ओइ केटा, ओइ ओइ पाण्डु पाण्डु पाण्डु। ल यो ल के अरे यहाँ छे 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 गरिदिन्छ अन्त।
राई हो नि त हौ, राई
ल गाइस चाहिँ अब हामी चाहिँ खासमा चाहिँ कहाँ गएको कहाँ गएको दुईजनालाई थाहा छैन होइन।
रहेछ।
चेज चाल्साको यहाँको मोमो चाहिँ यस्तो दामी हुन्छ है।
तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ यहाँ।
कस्तो दामी हुन्छ साँच्चै। मिठो।
र जसलाई ग्यास हुन्छ त्यो चाहिँ नखाँदा हुन्छ।
तेल बेसी। ए, के भएछ अरे भनिदिइहाल यहाँ भिडियोमा भन्दा।
गाइस, अलिक ढिलो भयो नि त, नत्र भने चाहिँ।
यो गर्नेवाला थिएँ। ल, नेक्स्ट टाइम यहाँ आउँ न त। ल ल गाइस, नेक्स्ट टाइम आउनु होला। चाल्साको कुन चाहिँ पोइन्टमा छ भनिदियो त यहाँ। यहाँ गुगल हामीले रेटिङ पनि गरेको छौँ है। कहाँ हो?
कुर्ती बिच।
कुर्ती बिचको छेउमा यहाँनिर ढाबा छ कि, यस्तो दामी मोमो पाउँछ कि, वाउ। यहाँनिर ढाबाको अगाडि
नाममा चाहिँ ढाबा हो गाइस, तर यसको मोमो चाहिँ फर्स्ट क्लास हुन्छ।
यो राखेको छ है। वाउ, एकदम दामी। हाम्रो भाइले फ्री मोमो देखेर चाहिँ हल्का ट्राई गर्छु भनेको थियो, तर अगाइसकेको थियौँ नि त हामीले चाहिँ।
हामी चाहिँ अगाइसकेको थियौँ होइन गाइस, तर भर्खर देखेँ मैले चाहिँ कसरी खानु भन्छु।
सकिँदैन। ल आजको वाउ,
गाइस, हामी चाहिँ
आज भने चाहिँ हाम्रो भाइले चाहिँ नयाँ बाटो एक्सपिरियन्स गर्ने अरे गाइस हो। त्यसले गर्दा हामी चाहिँ निस्किसकेको छौँ है। यो चाहिँ आइबिलको उकालो उकालो चाल्सा र मालबजारको बिच भएर।
ल यतै जानुपर्छ हो कि
अँ यस, के ढाँट्नु म चाहिँ।
हस्पिटल आउनु छ त अन्त थाहा छैन होला है। नगर्नु यस्तो रिभिल नगर्नु यस्तो जग्गाहरू।
गाइस, अहिले भने चाहिँ हामीहरू चाहिँ अहिले यहाँनिर कहाँ भने आइबिलको यो तेर्सो बाटोको गोलाइमा छु म। तेर्सो बाटोको गोलाइमा, वाउ कस्तो दामी। यत्तिको हुनु पऱ्यो नि त उयो दिने मान्छे चाहिँ, लोकेसन दिने मान्छे चाहिँ है।
सो गाइस होइन, यो चाहिँ एकदम राम्रो प्लेस पनि रहेछ।
हामी चाहिँ गएको। ल दामी जग्गा।
भर्खर हाम्रो फोटोसुटहरू भइसक्यो भर्खर।
अनि ल अब चाहिँ लाग्दिएको।
अब चाहिँ हामी घर लाग्दिएको गाइस होइन।
ल हिँड हिँड। ल गाइस, यहाँनिर देख्न सक्नुहुन्छ मुजु डान्स गर्दै रहेछ। क्यामरामा देख्दैछ भाइ।
देख्दैछ
अँ
जुम गर्नु त
ल गाइस, यहाँनिर चाहिँ मुजु डान्स हान्दै रहेछ र चाहिँ हामी चाहिँ हेर्नु गएको।
गएको
अब होइन, फर्स्ट टाइम देख्दैछु साँच्ची भनेको।
जुम यहाँबाट भिडियो गर्नु न त, यहीँबाट गर्नु त, भाग्यो भने पनि त्यस्तो उस हुँदैन नि।
एकछिन। ल गाइस, फर्स्ट टाइम देखेको हामीले। ल गाइस, यहाँनिर ओ झाऱ्यो।
ए देखेँ देखेँ नि त हामीलाई।
अँ
जुम
वाउ, कस्तो दामी हुँदो रहेछ।
देख्यो, मेरो आँखा चाहिँ बहुत तेज छ नि फेरि।
अँ कहाँको पनि देखेको यसले।
मेरो आँखा मात्रै सानो सानो हो।
ल आज भने चाहिँ एकदम दामी देखाइ भयो मुजु टार्चेको। कुरा मात्रै गरेको सुनेको थियौँ नि त। ल गाइज, हामीहरू हिँडेपछि चाहिँ रातमा पर्ने कुरै छैन यस्तै। अनि चाहिँ हामीले चाहिँ तितौरा खाँदैछौँ है। जाडो जाडोमा यस्तो अमिलो भेट्दा त पित्त सिरिङ्ग हुँदैछ। बोतल बोकायो, मजै आजको यात्रा। भने चाहिँ हामी चाहिँ हेलीपेडदेखिको उता लागेको। आजको मजा आयो, सौदा पनि भयो, सब काम भयो नि त तर है। गाइस, घरबाट फर्किँदाखेरि चाहिँ यहाँनिर मैले एउटा अचम्मको चिज देखेँ कि यहाँ चाहिँ हाम्रो बहिनीले चाहिँ यहाँ खोइ उसको कला के कसरी भिजाएर कसरी।
गमले हौ।
ल गाइस, यहाँनिर चाहिँ यसले पुटुक्क परेको हातले चाहिँ के बनाउँदैछ रहेछ भने चाहिँ यहाँनिर कसलाई दिनु लागि बनाएको रोज चाहिँ
उयो नि मैले बनाएको।
खोइ ए यो फोटोको पछाडिको देखाइदिउँ, फोटोको पछाडिको देखाइदिउँ, देखाइदिउँ।
ऊ उयो अन्डाको नि बनाएको छ हेर्नु न।
यहाँ चाहिँ यहाँ बहिनीले बनाएको कलाहरू देखाउँदै रहेछ हो। अन्त अरू अँ अन्डा, अँ वाउ बल्बहरूको पो रहेछ यहाँ हेर्नुलाई।
अन्डाको पनि बनाएको छ हेर्नु न। मसरुम।
दामी भएछ त यो बहिनी, यो कसले सिकाइहाल्यो तँलाई चाहिँ यस्तो चिजहरू? काम छैन र चाहिँ यस्तो बनाउँदै बस्दै रहेछ हो। म चाहिँ यसलाई अहिले खतरा मिठाई दिएको छु हो। खाइस् है मिठाई?
फर्कै थिएँ मैले।
देख्नु नहुने मिठाई। ल बाई बाई।
Bye bye.
ल अब भने चाहिँ रात पऱ्यो, एकदमै रात पऱ्यो। अब चाहिँ गएको मिठाई भेट्यो भाइले।
अनि त्यहाँदेखि यो त खानै सकिनँ, चम्चीले निकाल्नु नै सकिनँ।
सकेन खाने, किन कसरी निकाल्नु अन्त? खानै सकिनँ भन्दैछ यहाँ हेर्नु न, यी झर्छ है झर्छ है झर्छ है। यो जेली मैले ल्याइदिएको मिठाई खानु सकिनँ भन्दैछ। मिठो रहेछ। अँ आम्मा, सानोदेखि खाएन त हौ। आमाको मुखभरि थुकायो खै। ल गएको, बाई बाई हो। माथिदेखिको मिठाई दिँदै दिँदै आउनुपर्छ। कहिले काहीँ चाहिँ छुइँ चुपचापले जाइन्छ कि। छैन।